सुदूरपश्चिम प्रदेशको वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन लगायत विभिन्न उपभोक्ताहरूका मागहरू, सामुदायिक वनका समस्याहरू, संरक्षणमा देखिएका जटिलताहरू र प्रदेश वनलाई उत्पादनमूलक र प्रदेश सरकारलाई राजस्व आउने गरी वनलाई कसरी प्रयोग गर्ने, कसरी संरक्षण गर्ने र कसरी सम्वर्धन गर्ने भन्ने कुराका मुख्य विषयवस्तु वरिपरि रहेर 24 बुँदे माग राखेर 10 गतेबाट हामीले प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा शान्तिपूर्ण धरना कार्यक्रम संरक्षणकर्मीहरूले गरेका थिए। यी कुराहरूलाई प्रदेश सरकारले प्रदेश सरकारको निर्णयअनुसार 10 गतेबाट हामीले 14 गते हाम्रो प्रदेश सरकारले निर्णय गरेर 14 गते वन मन्त्रालयको उपसचिव, महाशाखा प्रमुख भोजराज पाठक र एउटा चाहिँ कानुन अधिकृत समेत रहने गरी 7 जनाको 7 दिनभित्र कार्य सम्पादन गर्ने र यी 24वटा मागहरू सम्बोधन हुने गरी समाधानका उपाय निकाल्ने भन्ने प्रदेश सरकार र हाम्रो बिचमा सम्झौता भयो र यो सम्झौतालाई कार्यान्वयन गराउनका लागि शान्तिपूर्ण तरिकाले धरना कार्यक्रमलाई स्थगित गरी आन्दोलनको स्वरूप परिवर्तन गरी ज्ञापन पत्र मार्फत प्रत्येक डिभिजन वन कार्यालयलाई जानकारी दिने र मन्त्रालयलाई निरन्तर रूपमा पहल कदमी गर्दै यो 24 बुँदे मागलाई कार्यान्वयन गराउने, 7 दिनभित्र कार्यविधि तयार गर्ने र प्रदेश सरकारले यो कार्यविधि कार्यान्वयनका लागि नियमावली बनाएर वा वन ऐन संशोधन गरेर कसरी हुन्छ यसलाई कार्यान्वयन गराउने र सम्बन्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन यो प्रदेशमा पनि लागू गर्ने, जबकि अरू प्रदेशमा लागू भइसकेको छ।